मन्त्रीज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ आइसकेपछि अब मन्त्रालयमा के कति परिवर्तनहरू हुन्छन्, के कस्ता कामहरू गर्नुहुन्छ, अहिलेसम्म आइपुग्दा के गर्नु भएको छ मन्त्रीज्यू? लुम्बिनी प्रदेश जनसमुदायलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हामी आइसके पछाडि यो मेरो नेतृत्वमा रहेको यो मन्त्रालयका के के छन् हाम्रा पहिला अधिकारहरूको कुरा गर्न पर्यो, प्रदेशलाई दिएको अधिकार र हिजो भएका र हिजो गर्न छुटेका कुराहरू के के छन् र के के गर्न सकिन्छ भन्ने कुरामा हामीले योजना बनाएर अगाडि बढिराखेका छौँ। र केही निर्णयहरू म समितिमै हुँदा जुन म अर्थ उद्योग पर्यटन समितिमा मैले काम गरिरहेको पहिला विषयगत समिति र संजोगले त्यही मन्त्रालय नै पर्यो र हामीले त्यो काम गरिसके पछाडि म मन्त्री भइसके पछाडि लगत्तै जुन यो उद्योग पर्यटनको ऐन थियो यसलाई केही संशोधन गरेका छौँ। त्यसले यो उद्योगीहरूलाई उद्यमीहरूलाई केही अप्ठ्यारोहरू परेका र प्रदेश सरकारले गर्न खोजेका कुराहरू जस्तो के छ भन्नुहुन्छ भने यो उद्योग सिप विकास तालिम ऐन संशोधन सिटिबिटीको दोस्रो तहका प्रशिक्षक नपाउँदा त्यो तालिम जुन हामी राख्छौँ घरेलुमा त्यो पनि पुर्याउन के अरे त्यो उनै प्रशिक्षकै नपाउने समस्याले त्यसलाई हामीले संशोधन गरेर अहिले प्रशिक्षकको मान्यता पाएका प्रशिक्षार्थीबाट सञ्चालन गर्ने भन्ने भयो। त्यसले गर्दाखेरि आम जनताले त्यसको लागि त्यो लाभ लिने कुराहरू भयो। र मुख्य कुरा यो उद्योग यो पर्यटनमा पर्यटन डिभिजन कार्यालय दुईटा छ। त्यसले 6 जिल्लाको रूपन्देहीले हेर्छ, 6 जिल्लाको बाँकेले हेर्ने। अब यसले अलिकति सङ्घीयता गइसके पछाडि अब रोल्पाको मान्छे पनि पुग्न पर्ने उहाँ बाँके, गुल्मी पाल्पाको त्यो विकटबाट पनि मान्छे जानुपर्ने बुटोल। अनि यसलाई हामीसँग त उद्योग मन्त्रालय पनि छ, उद्योग घरेलु छ, त्यही समायोजन गरेर गर्ने भन्ने कुराले बाह्रै जिल्लामा अब पर्यटनको कार्यालयहरू पनि स्थापना गर्ने भन्ने निर्णय भइसक्यो। निर्णय हामीले क्याबिनेटबाट गरायौँ। तर समस्या त्यसमा चाहिँ अब कानुनको पक्ष चाहिँ केही समय लाग्ने, त्यसमा हामीले काम गरिराखेका छौँ। त्यसलाई प्राविधिकहरू चाहिने कुराले ओएनएमहरू पनि पास भएको छ लगत्तै। अब जति सक्दो पोहोर गत सालको भुक्तानी पनि बाँकी र अहिले तत्काल फेरि जानुपर्ने भएकोले फेरि काम रोकिएला भनेर अहिलेलाई चाहिँ त्यसैबाट काम चलाउने र अब मिलाउँदै त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू पनि हामीले गरेका छौँ। एउटा मैले सम्हालेको अब तपाईँ पर्यटनकै कुरा गर्दाखेरि त्यो भयो होइन। अनि हामीले यही बजार अनुगमनको लागि हाम्रो ऐनले नै के भन्दो रहेछ भने प्रदेश सचिव अध्यक्षता रहने गरी अनुगमन गर्ने, बजार अनुगमन गर्ने कुरा ठ्याक्कै प्रदेशको अधिकारभित्रको कुरा। तर अधिकार त प्रदेश अनुगमन गर्ने भयो, तर अनुगमन गर्दा त प्राविधिकहरू त फेरि हामीसँग छैन यहाँ होइन। खाद्य विज्ञ टोली चाहिएला, प्रहरी चाहिएला होइन। ती कुराहरू त नभएको कारणले हामीले एउटा मिटिङ बसेर सिडिओ कार्यालयलाई बोधार्थ पठायौँ। सिडिओको सहायक सिडिओको अध्यक्षतामा रहने गरी हाम्रा घरेलुका कर्मचारी प्रहरी सबै भएर सरोकारहरू अनुगमन गर्ने भनेर हामीले 12 जिल्लामा पत्र अहिले तत्कालै यो बजार लक्षित भनेर हामीले पठाइसकेका छौँ। र यातायात पनि पर्यो। यातायातको कार्यालयलाई अब यातायात पनि ठुलो समस्या छ। आम नागरिकको गुनासो के त्यहाँ होइन, कुर्न पर्ने, लाइन लाग्न पर्ने, झन्झट हुने, अनि ट्रायल दिँदाखेरि कुर्न पर्ने होइन। अब परीक्षा तपाईँको इक्जाममा फेल भयो भने 90 दिनको राखेको रहेछ, 90 दिन कुर्न आवश्यक छैन नि त। त्यसलाई हामीले कसरी त्यसलाई अब 10 दिनमा झार्न सकिन्छ त्यसमा हामीले होमवर्क गरिरहेका छौँ, काम गरिरहेका छौँ। र सबै समितिको पर्यटन, उद्योग, यातायातको विषयगत समिति, केन्द्रीय मन्त्री
तपाईँले फेरि यातायात क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई हटाउँछु भनेर पनि लाग्नु भएको छ नि मन्त्रीज्यू, होइन? के हुन् त खास विकृति विसङ्गति यातायात क्षेत्रका?
लागेको छु। अब तपाईँलाई हामीले यो पनि दिउँला। हामीले एउटा कार्यदल गठन गऱ्यौँ, एक महिनाको यसको रिपोर्ट पनि आइसक्यो। अब यही रिपोर्ट हामीले हेरेर यसलाई सुधारका पक्षहरू, यसका गर्न पर्ने सबै कुराहरू यो रिपोर्ट ल्याएको छ। र हामीले कहीँ अब सेवा विस्तार पनि बढाउन पर्ने छ। अहिले कपिलवस्तुमा ट्रायल भइरहेको छैन, बर्दियामा ट्रायल भइरहेको छैन होइन। सम्भव भएसम्म अब प्युठान रोल्पाका मान्छेहरू अन्य जिल्लामा दौडिन पर्नेछ। अब प्युठान र अर्घाखाँचीलाई पाइक, रोल्पालाई पाइक गर्ने गरी चकचकेमा एउटा राख्न सकिन्छ कि भन्ने त्यो अध्ययन छ। कपिलवस्तुलाई एउटा हामीले गराउन सकिन्छ कि भनेका छौँ र बर्दिया होइन, यो थप्ने यो के हो भन्दा हामीले सेवा विस्तार बढाउन साथ चाप त घट्यो नि होइन। त्यो यिनी कुराहरू हामीले गर्ने। र अब लाइसेन्स छपाईको विषयमा जुन सङ्घले अस्ति हामी बैठक बसेर अब प्रदेशलाई लाइसेन्स छपाउको अधिकार दिइसकेको छ, दिएको छ, हामीसँग छ र हामी दसैँ लगत्तै, दसैँ तिहार लगत्तै अब यहीँबाट अस्थायी खालको दिन सकिन्छ कि जुन अहिले कागजबाट 4 वर्ष 5 4.5 वर्षसम्म कागजमा लिएर गर्न पर्ने जुन बाध्यता छ त्यसलाई हटाएर हामीले लाइसेन्स प्रिन्ट पास हुनासाथ हामीले लाइसेन्स प्रिन्ट तत्कालै दिँदाखेरि त्यसले अस्थायी भए तापनि त्यसले स्मार्ट जस्तो काम गर्ने गरिकन त्यसलाई बारकोड राखेर फोटो राखेर के गर्छ त्यसका लागि हामीले काम गरिराखेका छौँ।
मन्त्रीज्यू, हजुरले भन्नुभयो सेवा विस्तार हामी गर्छौँ भनेर होइन, सेवा विस्तार मात्रै गरेर भएन नि त, जनशक्ति अभावका कुराहरू धेरै छन् लुम्बिनी प्रदेश सरकारमा होइन।
हो, त्यही भनेको हो। लुम्बिनी सरकारमा त कस्तो भयो भन्दा अहिले पनि हामी 30-35% मात्रै कर्मचारीबाट प्रदेश चलिरहेको छ। आउनै समस्या मानिसहरू होइन कर्मचारी। अब यो के हो त भन्दा प्रदेशले जबसम्म आफ्नो लोकसेवा बनाएर लोकसेवाबाट विज्ञापन गरेर आफ्नो कर्मचारी राख्दैन यो समस्या आइरहेको छ। त्यतातिर पनि अब विज्ञापन पनि भएको छ, लोकसेवा विज्ञापन पनि भयो होइन। अब त्यसले अब सहज होला र हामीसँग जति कर्मचारी छन् अहिले सेवा विस्तार गर्दाखेरि केही समस्या त हुन्छ, तर कर्मचारी छैन भन्ने नामले हामीले सङ्घीयताको मर्मलाई त भुल्न भएन नि त। त्यो हुनाले हामी त्यसलाई व्यवस्थापन गर्छौँ, आवश्यक परेको कर्मचारीलाई राख्छौँ होइन, त्यसको लागि होमवर्क गरिराखेका छौँ। अहिले दसैँ लगत्तै हामी यसको लागि विशेष हामी अगाडि बढ्नेछौँ।
मन्त्रीज्यू, लुम्बिनी प्रदेशका सबै जिल्लामा हामी गयौँ होइन, प्रदेशवासी जनसमुदायको गुनासो के छ भने सोर्स फोर्सको आधारमा, पहुँचको आधारमा पर्यटन क्षेत्रहरूमा होइन पैसाहरू होइन बजेटहरू राखिया छ, कार्यक्रमहरू त्यहाँ दिइया छ भन्ने कुराहरू त्यस्तो हो।
हजुर हजुर, त्यस्तो होइन। अब यो त म बजेट बनाइसके पछाडि आएको हेर्नुहोस् है, म त बजेट बनाइसके पछाडि कार्यान्वयन गर्ने कुरामा आएको छु। अब मेरो योजना चाहिँ के हो भन्दा अब हामीले बजेट बनाउने कस्तोमा हो भन्दा मेरो त पर्यटन भयो नि, पर्यटनको विकास प्रवर्धन पनि हामीले गर्न पर्यो। पर्यटक आएन आएन मात्रै भनेका छौँ, ल्याउने के हो त? जस्तै तपाईँको अहिले पनि समस्या छ, म यसो भने बाह्य पर्यटकलाई समस्या यहाँ आउनलाई होइन, चेकिङका धेरै समस्या, त्यो भएर अहिले के अरे छिर्यो, छिरेपछि पटके लिनलाई उताबाट आएको यता कुद्न पर्ने, पटकेका समस्या, यी धेरै समस्या छन्। यसका लागि हामीले काम गर्दैछौँ। कसरी हाम्रा आउने पर्यटकहरूलाई हामीले सुविधा दिन सक्छौँ, उहाँहरूलाई झन्झिटोलो मुक्त गराउन सक्छौँ भन्ने कुरामा हामीले काम गरिरहेछौँ। अहिले पनि तपाईँको बेलिया नाका, रूपन्देहीको नाकाबाट, भैरवा नाकाबाट, सिडिओ अफिसबाट एउटा येलो कार्ड जारी भएको छ। त्यो येलो कार्डले त्यहाँ चेक भइसके पछाडि अब धेरै समस्या त्यो 3-4 ठाउँ चेक हुने समस्या हुँदैन। अब हामीले पनि कुरा गरेर अब काम थाल्ने भनेर अध्ययन गरिरहेछौँ। अब यसको लागि बस्छौँ र पर्यटन मन्त्रालयबाट नै एउटा स्टिकर जस्तो अथवा कि त्यहाँ छिरेकोलाई दिन सकिने, अब पर्यटक पटकेलाई चाहिँ जुन किलोमिटरको हिसाबले पटके छ, एउटा जिल्ला घुम्छु ल भन्नेलाई एउटा मापदण्ड, प्रदेशभरि आएको मान्छे त प्रदेशभरि पनि घुम्न सक्छ नि। तपाईँको दाङ आइसकेको मान्छे घुम्दा लुम्बिनी आउँदा बर्दिया जाउँ भन्न सक्छ। अनि त्यो पर्यटकलाई झन्झिटो मुक्त अब पर्यटक बाह्रै जिल्लाको लिन्छ कि अथवा जिल्लाको, त्यसको लागि कसरी हो हामीले ऐन हेरेर त्यसका लागि गर्दैछौँ। र हाम्रो काम के हो भन्दा, गर्न खोजेको के हो भने अब हामीले पर्यटकको क्षेत्रमा बढाउनका लागि बजेट हाल्दा पनि अब टुक्रे धेरै नहाल्ने, जुन हाम्रा पर्यटकीय स्थल छन् जहाँ हाम्रा पर्यटकहरू ल्याउन सकिन्छ त्यहाँ एकमुष्ट पैसा राख्यौँ भने त्यहाँ पर्यटक पनि ल्याउन पर्यो। तपाईँले भने जस्तो बजेट त्यो बाँड्ने यताउता भन्ने कुरालाई न्यूनीकरण गर्न पर्नेछ आवश्यकताका आधारमा। अब अहिले सङ्घले पनि निर्णय गरेको छ, सङ्घले अस्ति हामीलाई पत्र पनि पठायो, हामी बस्यौँ विषयगत समितिको पोखरामा बैठक बस्यौँ, त्यहाँ पनि धेरै राम्रो कुराहरू पनि आएको छ। अब
माग र पहुँचको आधारमा हुँदैन, आवश्यकताको आधारमा हुन्छ।
त्यो हुँदैन, आवश्यकताका आधारमा हामीले अध्ययन गरेर कुन ठाउँमा सरकारले लगानी गर्दा, मन्त्रालयले लगानी गर्दा त्यो ठाउँको पर्यटकीय प्रवर्धन हुन्छ, विकास हुन्छ र पर्यटकलाई ल्याउन सकिन्छ, त्यो ठाउँ बढी छनौट हुन्छ। अहिले हामीलाई एउटा प्रोफाइल बनाएर पठाऊ सङ्घले यो लुम्बिनी प्रदेशबाट 10वटा ठाउँको पर्यटक क्षेत्रको भनेको छ, हामी त्यसलाई काम गर्छौँ। सङ्घबाट हुने सङ्घबाट, प्रदेशबाट हुने प्रदेशबाट, तर तपाईँको वितरणमुखी बजेट चाहिँ नल्याएर समग्र प्रदेशको लागि, आम प्रदेशको यो पर्यटनको विकासका लागि त्यस्ता ठाउँमा लगानी गर्नुपर्छ भन्ने सोच
मन्त्रीज्यू, उद्योग पर्यटनमा स्थानीय तहले पनि केही कामहरू होइन गरिरहेको अवस्था सङ्घले पनि गर्छ, तपाईँहरूले पनि गर्नुहुन्छ, डुप्लिकेसनहरू पऱ्यो भनेर पनि केही गुनासो हामीले सुनेका छौँ, पाएका छौँ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको?
छ। हो, अब यो कस्तो भयो भन्दा तपाईँको यता पनि पर्ला उता पनि पर्ला, सबै ठाउँ दिउँ भन्ने भयो, कसैको त तिनवटा पनि परे देखियो, सङ्घबाट पनि परेको छ, प्रदेश पनि पऱ्यो, स्थानीय पनि पऱ्यो, हेर्नुहोस् है।
र स्थानीयले फेरि यो अटो चालकहरूलाई होइन नवीकरणका लागि भनेर, दर्ताका लागि भनेर नगरमै गाउँपालिकामै गर्नुपर्छ भन्ने यस्ता कुराहरू पनि कता कता सुनियो,
आएको छ। हिजो हामी अटो व्यवसायीहरूसँग पनि अस्ति कार्यक्रम बस्यौँ, म घरैमा बस्दा भएको मेयरसँग बस्यौँ। यसका लागि अब चाँडै नै जिल्ला प्रशासनसँग बसेर यिनको समस्याका समाधानका लागि के गर्न सकिन्छ सहज भन्ने खालको गर्नुपर्छ भन्ने कुरा आएको छ। हामीले गर्ने कुरा नै के हो भन्दा सबै व्यवसायीहरूलाई खुसी बनाउने हो, होइन? चाहे अटो व्यवसायी होस्, चाहे बस व्यवसायी होस्, होइन, सबैलाई के हो भने धेरै दुःख र झन्झटीहरू नगराउने भन्ने खालको काम गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
डुप्लिकेसन नहोस् भनेर भन्नु।
डुप्लिकेसनको कुरा के छ भन्दा यो हाम्रो कुरा जस्तै जेठ 15 गते सङ्घीय बजेट आउँछ, असार 1 गते तपाईँको प्रदेशको आउँछ, असारको 10 गते स्थानीयको आउँछ, होइन? भन्दा त्यो टाइम छ नि त, हामीले हेर्न पऱ्यो नि। सङ्घमा परिसकेका बजेटहरू छन् भने त्यसलाई प्रदेशबाट अन्य ठाउँमा हाल्न पऱ्यो। हो, त्यो हामीले नगरेको, त्यो हामीले गर्न पर्ने काम हो, त्यो हामीले गर्नुपर्छ। अब यसपटक चाहिँ हामी बसेर डुप्लिकेसनको पुरा कुराको अन्त्य गर्छौँ।
सर, यो व्यापारी त्यसै गरी व्यवसायहरूलाई भनेर लुम्बिनी प्रदेश सरकारले यो मन्त्रालयले केही सोच गरेको छ उहाँहरूको हकहितका लागि भनेर केही हुन्छ त्यस्ता कार्यक्रमहरू?
व्यवसायीलाई होइन, हामीले गरिरहेछौँ नि।
हजुर,
उद्योगीहरूलाई हामीले अस्ति ऐन पनि पास गऱ्यौँ। अब रुग्ण उद्योगहरू कहाँ छन् पहिचान गरौँ। त्यो रुग्ण उद्योगहरू जसलाई थोरै हामीले सहयोग गर्दै गर्दा भोलि सञ्चालनमा आउँछ भने पछाडि त्यसको पहिचान गर्ने, त्यो हामीले एउटा निर्णय गराइसकेका छौँ, हामी खोज्छौँ। र त्यो त आउन पर्यो नि।
त्यस्ता उद्योगहरू कहाँ छन् मन्त्रीज्यू?
त्यो उद्योगहरू त जसले छ अब हामीले आह्वान गर्छौँ नि त, त्यो रुग्ण उद्योगहरू त उद्योगी आउनु पर्यो नि त। मेरो उद्योग मैले सञ्चालन गर्दै थिएँ, मैले चाहिँ यति तपाईँहरूले सहयोग गर्दा म फेरि सञ्चालन गर्छु भनेर उहाँले खाका ल्याउनु पर्यो नि त, होइन र? त्यो आउनुहुन्छ, त्यो हामीले त्यो गर्छौँ, त्यसलाई जारी गर्छौँ। रुग्ण उद्योगहरूको हामीले खोज पनि गर्छौँ र आह्वान पनि गरेपछि आउनुहुन्छ होला, होइन? त्यो गर्नुहुन्छ। र हामीले अब तालिम पनि अब घरेलुबाट जो दिन्छौँ त्यो पनि कस्तो हो भन्दा रोल्पा जिल्लाले खोजेको तालिम अर्कै हुनसक्छ, कपिलवस्तुको जनताले खोजेको तालिम अर्कै हुनसक्छ। त्यो पनि अब स्थानीय तहको समन्वयमा त्यहाँको के लिन खोजेको छ भन्ने खालको छनौटको आधारमा तालिमहरू पनि
मन्त्रीज्यू, तालिमका लागि मात्रै तालिम हुन्छ अथवा त्यसको प्रतिफल पनि केही आउँछ?
होइन। तालिम हामीले कस्तो दिने हो भन्दा उद्यमी बनाउनलाई तालिम दिने हो। त्यो तालिम हामीले दिन्छौँ। त्यो तालिम दिइसके पछाडि त उहाँहरूले उद्योग खोल्नुहुन्छ, उहाँले केही गर्नुहुन्छ नि त, अनि उहाँको उत्पादन पनि हुन्छ, हो त्यसका लागि दिने हो। तालिम भनेको हामीले उद्यमी, महिला उद्यमी हरेक कुराको छ नि त घरेलुमा, उहाँहरूले के के चाहना राख्नु भएको छ, के सिकेर हामी उद्योग गर्नु सक्छ, त्यसको छनौटको आधारमा, हाम्रो होइन कि जनताको छनौटको आधारमा। जिल्लाको फरक फरक जिल्लाको फरक खालको चाहना हुनसक्छ, होइन, फरक खालको लिन खोजिरहेको हुन्छ जनता, त्यसको पहिचानको आधारमा हामीले घरेलुमा कार्यक्रम बनाएर पठाउने।
मन्त्रीज्यू, अहिले आवाजहरू उठिरहेका छन्, प्रदेश सरकार होइन ले त्यति राम्रो काम गरेन, औचित्य छैन, यो खारिज गर्नुपर्छ,
यस्तो हो यो, होइन त्यो आवाज यस्तो हो, यो कस्तो हो भन्दा
किन 7वटा प्रदेश चाहियो, सङ्घले नै काम पहिले गरिरहेको थियो अहिले पनि गर्न सक्छ भन्ने यस्ता कुराहरू।
प्रदेशको
तपाईँ त मन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, यस्तो हो, यो कस्तो हो भन्दा यो त हामीले ल्याएको व्यवस्था हो नि। यो प्रदेश भनेको त सङ्घीयता भनेको त जनतालाई सहजका लागि हो। यो यसमा बुझाइ पनि फरक छ र दिनपर्ने जति अधिकार हो सङ्घीय सरकारले नदिएका कारणले संविधानमा दिएको अधिकार पनि यहाँ दिइरहेको छैन। त्यो नभएको कारणले गर्दा कतै के होइन कि भन्ने परेको हो। तर तपाईँ नै भन्नुहोस्, होइन त्यो त होइन, यो त यस होइन, यस्तो हो, होइन यस्तो प्रदेशको जन्म नै भर्खर त हो।
सुशासन कायम भएन त्यस कारणले गर्दा यो प्रदेशको औचित्य रहेन, यसलाई खारिज गर्नुपर्छ भन्ने कुरा हो कि के हो? नै भ्रष्टाचार बढी छ प्रदेश सरकारमा,
भ्रष्टाचार बढी छ भने भ्रष्टाचार त तपाईँको प्रदेशमा भयो भनेर भ्रष्टाचारको त न्यूनीकरण निर्मूल गर्न पर्यो नि, त्यसका लागि त लाग्न पर्यो नि, हामी सबै लागिरहेछौँ त, होइन र?
कहाँ कहाँ भएको छ त भ्रष्टाचार?
होइन, त्यो त मैले त त्यस्तो मेरो मन्त्रालयमा कसो देखिरहेको छैन। त्यस्तो कहीँ छ भने तपाईँहरूले हामीलाई पनि रिपोर्ट दिनु।
यातायात क्षेत्रमा धेरै भ्रष्टाचार छ मन्त्रीज्यू।
अब यस्तो छ, यातायात क्षेत्रमा त भ्रष्टाचार त तपाईँको यातायात क्षेत्रमा त ट्रायल लिएर के अरे लाइसेन्स गाडी चलाउने र मेडिकल लाइसेन्स भने त उही कुरा हो नि। मेडिकल लाइसेन्सलाई जान्दै नजानेलाई हामीले दियौँ भने पनि दुर्घटना हुन्छ। लाइसेन्स पनि दिने त्यसले लिन थाल्यो, लिने मान्छेले पनि त्यस्तोको लागि लाग्न भएन कि ट्रायल पास गरेर गर्छु भन्न पऱ्यो नि, कहाँ छ त त्यो पुवाल भनेर खोज्दै जान भएन नि। त्यसका लागि हामीले सचेतना पनि गर्न पर्ने छ कि। मैले एकदमै भनेको छु, कहीँ कतै पनि यो मेडिकल लाइसेन्स र यो सवारी लाइसेन्स भनेको कुरा सेम हो। हामीले जान्दै नजानेका मान्छेले कतैबाट पुवालबाट कसैले कतैबाट लिएर लाइसेन्स गयो भने त त्यसले त आफू पनि ज्यान जाने भयो, भोलि दुर्घटना हुँदा अरूलाई पनि गर्ने भयो। त्यस कारणले यसका लागि कोही पनि त्यस्तो खालको लाग्ने, यसलाई निर्मूल गर्नका लागि अब क्यामेराहरू छन्, सिसी छ, सबै छ, त्यो तपाईँले भने जस्तो त्यस्तो पनि धेरै छैन, त्यस्तो भएको जस्तो लाग्दैन। मैले त हेरिरहेको छु होइन, बुझ्दैछु, हेर्दैछु, कहाँ रहेछन् त्यस्ता केही समस्या, त्यस्ता लुपहोलहरू छन् भने त्यसको अन्तको लागि पनि अझ अझ बढी काम गर्ने हो।
मन्त्रालयमा तपाईँहरू जनप्रतिनिधि एकातिर कर्मचारी हुनुहुन्छ होइन, समन्वय सहकार्य राम्रो हुनुपर्ने हो, त्यो भइरहेको छैन लुम्बिनी प्रदेश सरकारमा।
हो, यो के छ भन्दा तपाईँको यो सरकार भने सङ्घीय प्रदेश स्थानीयको जबसम्म समन्वय हुँदैन, स्थानीयले चाहिँ यो प्रदेशको भन्दिने, प्रदेशले सङ्घको भन्दिने, सङ्घले प्रदेशको भन्ने होइन। यो आम जनताको विषयमा कसले काम गर्नु भने सबैले काम गर्नुपर्छ। त्यसका लागि समन्वय हाम्रो ड्युटी हो जनतालाई, अनि यसको प्रति हामी सुसूचित गराउने काम भएको छ कि, तर हामीले प्रदेशले यो गरेको कुरा पनि हामीले भन्न सकिरहेको छैनौँ नि। स्थानीयबाट हुन नसकेका, सङ्घबाट हुन नसकेका अहिले कति भएको छ तपाईँको बाटा कति बनेका छन्, सिँचाइ कति काम भएको छ नि, भएको कुरा पनि त भन्न पर्यो। यसलाई त राम्रो व्यवस्थित बनाउँदै जाऊँ, यसमा देखिएका कमी कमजोरीलाई सुधार्दै जाऊँ भन्ने कुरा लाग्नु पर्यो। सङ्ख्या ठुलो हो भने यसलाई सङ्ख्या घटाऊँ, प्रदेश राम्रो हो होइन, यसलाई अलिकति कम खर्चिलो कम बोझिलो बनाउन सकिन्छ भने त्यता लागौँ होइन, त्यो कुरा हो नि। तपाईँलाई मैले भने तपाईँको त कामै छैन भनेर के गर्छ, तपाईँको यो स्वभाव नि हो, तपाईँको कान यो नभए पनि चल्छ नि होइन र, सुनिन्छ नि, तर कसो देखिन्छ भन्नुहोस् त। त्यो भए हुनाले सबैको यो हामीले अध्ययन ल्याएको व्यवस्थालाई जिम्मेवारी बनाउनु पर्ने छ, त्यसका लागि हामीले काम गर्नुपर्ने छ।
अन्तमा अब मन्त्रालयका लागि कुन कुन कुरा थप भइदिए राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो मन्त्रीज्यू?
मन्त्रालयमा त यस्तो छ हेर्नुहोस्, अब इच्छा आकाङ्क्षा जनताका धेरै ठुला कुरा छन्, अपेक्षा, बजेट अनि बजेटै कम छ एउटा कुरा के छैन कि हामीलाई संविधानमा दिएको अधिकार सङ्घीय सरकारले प्रदेशलाई दियो भनेपछि प्रदेशले सबै कुराहरू आफ्नो कुरा बढाउन सक्छ।
नै भावी सोचको बारेमा पनि भनिदिनुहोस्। अहिले दिएको छैन।
छैन नि, धेरै छैन तपाईँको। अनि त्यसपछि नै मान्छेलाई यो ल्याएको छ बाँडेको छ भन्ने मात्रै परेको हो नि त। सबै कुराहरू दिन पऱ्यो नि त संविधानमा दिए लेखिएका अधिकारहरू। प्रदेशलाई त बलियो बनाउने कुरा त सरकारको पनि, सङ्घीय सरकारको पनि होला नि त ड्युटी, त्यो कुरा छ।
समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा दसैँ तिहार छठ पर्व पनि नजिकै आउँदैछ, सम्पूर्ण प्रदेशवासी जनसमुदायलाई शुभकामना पनि दिइदिनुहोस्।
ल सम्पूर्णलाई म अब आउँदै गरेको विजयादशमीमा जुन हामीले यो विजयादशमीको अगाडि जुन देशले जनधनले ठुलो राज्यले क्षति बिहोर्यो र त्यो दुर्घटनामा विपत्तिमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु सर्वप्रथम, र परिवारप्रति हार्दिक समवेदना, र आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ यी सबै चाडहरूको सम्पूर्ण प्रदेशवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मन्त्रालयको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।